A1 टेलिभिजनको विश्व हाइलाइट्समा आशा दाहालको नमस्कार। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य हाइलाइट्सहरू। नेपालमा पछिल्लो समय जाडोको मात्रा बढेसँगै नेपालका विभिन्न जिल्लाहरूमा कोरोना संक्रमितहरू बढ्न थालेकोले चिसोबाट बच्न स्वास्थ्य मन्त्रालयको सुझाव। अब हेरौँ नेपालको पछिल्लो कोरोना अपडेट। यो थियो आज प्राप्त नेपालको पछिल्लो कोरोना अपडेट। अब बाँकी हाइलाइट्सहरू। शुक्रबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 93,09,000 नाग्यो भने मृतकको संख्या 1,35,700 पुग्यो। शुक्रबार साँझसम्म प्राप्त जानकारी अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 1,32,48,000 नाग्यो भने मृतकको संख्या 2,69,000 पुग्यो। काठमाडौँमा रहेको पशुपतिनाथ मन्दिरको आम्दानीमा लकडाउनपछि झन्डै 1 अर्ब बराबर घाटा। पुसदेखि मन्दिर खुल्ला गर्ने व्यवस्थापन समितिको तयारी। काठमाडौँ उपत्यका लगायत देशभर चिसो बढ्यो। केही स्थानमा वर्षा र हिमपात हुने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको सिन्धुपाल्चोक जिल्लामा जोखिमयुक्त बस्तीहरूको भौगर्भिक अध्ययन आजदेखि सुरु गर्दै। कोरोना क्षति पुनरुत्थानमा 9 खर्ब लाग्ने अनुमानित सहितको प्रतिवेदन तयार भए पनि सार्वजनिक गरिएन। बिहिबार धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नयाँ PCR machine जडान गरिएको अस्पतालद्वारा जानकारी। नेपालका लागि चालु आर्थिक वर्षमा 3 महिनामा 2 अर्ब 92 करोड रुपैयाँ विदेशी लगानी भित्रिएको लगानी बोर्डद्वारा जानकारी। मुगुको रोल गाउँमा आगलागी हुँदा 5 घर जलेर नष्ट, 30 लाखभन्दा बढी क्षति। गुल्मीको इस्मामा शुक्रबार बिहान जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। विद्युत प्राधिकरणको बिल सेवालाई सर्वप्रथम काठमाडौँलाई स्मार्ट बनाउन लागि नेपाल विद्युत प्राधिकरणद्वारा जानकारी। नेपालको राजधानी काठमाडौँमा 91 विद्यालयमा ऐच्छिक रूपमा नेपाल भाषाको पढाइको व्यवस्था मिलाइएको शिक्षा मन्त्रालयद्वारा जानकारी। बुर्किना फासोको राष्ट्रपतिमा काबोर फेरि निर्वाचित। गुजरातको एक कोरोना विशेष अस्पतालमा आगलागी, 5 बिरामीको मृत्यु। नेपालका लागि चीन सरकारले आफ्नै आर्थिक तथा प्राविधिक सहयोगमा केरुङ काठमाडौँ रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन DPR निर्माण गर्नको लागि चीन सरकारद्वारा सहमति। बेलायतमा कोरोनाबाट मृत्यु हुनेको संख्या हालसम्म 57,000 नाग्यो। कोरोना संक्रमणका कारण सुडानका पूर्व प्रधानमन्त्री तथा प्रतिपक्ष दलका वरिष्ठ नेता सदिक अल महदीको बिहिबार मृत्यु। अफगानिस्तानमा कैदीबन्दी हत्याको आरोप लागेका अस्ट्रेलियाका 10 जना सैनिक बर्खास्त। न्युजिल्यान्ड भ्रमणमा रहेका पाकिस्तानका 6 क्रिकेट खेलाडीमा कोरोना संक्रमण भएपछि पुरै टिम आइसोलेसनमा बस्दै।
विश्वमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै। शुक्रबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 6,13,08,000 नाग्यो भने 14,37,000 भन्दा बढीको मृत्यु। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।